साथीहरू सबैजनालाई नमस्कार हैन। आज म योभन्दा पहिलाको जुन भिडियो बनाइरहेको थिएँ त्यो भिडियोबाट मलाई कस्तो भयो भने धेरै प्रश्नहरू पनि गर्नुभएको थियो, बेसिकबाट पनि भन्नुभएको थियो। अनि त्यो बाहेक मैले तपाईहरुबाट के थियो भने बेसिकबाट तपाईहरुले सोध्नुभएका सबै प्रश्नहरूको जवाब यहाँ दिन्छु। यो सामान्यतः जुन मैले भिडियो बनाइरहेको छु यो सेयर मार्केटको, नर्मल्ली बुझ्दाखेरि सेयर मार्केट। अनि सेयर मार्केटमा फोरेक्स भनेको इन्टरनेसनल करेन्सी एक्सचेन्ज, जस्तै करेन्सी बिचको पेयरमा एक्सचेन्ज हुन्छ, त्यो करेन्सी पेयरको ट्रेडिङ हो। अब म तपाईँलाई जस्तै देखाउँछु, मैले युरो युएसडीको चार्ट खोलेँ। युरो युएसडी भनेपछि तपाईँको युरो युएसडी युरो र युएस डलरको पेयर, अनि त्योभन्दा पछाडिको GBP USD great pound sterling dollar, pound sterling Great Britain pound sterling plus USD डलरको पेयर भयो। यो बिचको पेयरमा हुने ट्रेडिङलाई फोरेक्स भनिन्छ है, फोरेक्स ट्रेडिङ भनिन्छ। त्यसै गरेर आज म अर्को कुरा जोड्न गइरहेको छु। आज स्पेसली म आरएसआई डाइभर्जनबारे भिडियो बनाउन खोजिरहेको थिएँ होइन, पहिलाको प्रश्नहरूलाई पनि फुलफिल गरौँ र बेसिक कुराहरू पनि सोध्नु भएको थियो। बेसिक कुराहरूमा सबभन्दा पहिला हामीलाई चाहिने भने प्राइस एक्सन अथवा मार्केट स्ट्रक्चर। हामीले मार्केट स्ट्रक्चरलाई बुझ्न एकदम जरुरी छ होइन। मार्केट स्ट्रक्चरलाई बुझ्दाखेरि जस्तै मार्केट स्ट्रक्चरमा हामीले मेनली के मार्क गर्नुपर्छ भने मार्केटले त्योभन्दा अगाडि सपोर्ट कुन बनाएको छ, रेसिस्टेन्स कुन बनाएको छ। हामी लाइन चार्टमा हौँ, लाइन चार्टमा आएपछि क्लियर देखिन्छ होइन। त्योभन्दा पछाडि मार्केटको एउटा सप्लाई जोन यहाँनिर बनाएको छ। यस्तो मार्क गर्दै जानु, मार्क गर्दै जानु। म सर र अब यो जोन मार्क भयो होइन, यो एउटै जोन मानौँ। अब एउटै जोन भयो भने चाहिँ अब यसमा हामी यसलाई मार्क गर्दै जाउँ। ट्रेड गर्ने तरिका, हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट कहाँ बन्छ भन्ने कुरोमा त्यो म सबै देखाउँछु। एउटा जोन हाम्रो मार्क यो भयो। नेक्स्ट जोन, यो जोन प्ले हुन बाँकी छ। यो जोनको लगभग लगभग टच भएर गइसकेको छ मार्केट होइन। यसलाई ब्रेक गर्यो, यसलाई फेयर भ्यालु ग्याप यहाँ पनि छ, जति पनि ग्यापहरू छ यो म तपाईँहरूलाई अब जति पनि ग्यापहरू छ हामीले ग्याप मार्क गर्दै जाउँ होइन। तपाईँको जुन यहाँ मार्केटले resistance become support become resistance, resistance become support भनिरहेछ, यो सबै हामीले जोन मार्केटको मार्केट स्ट्रक्चर मार्क गरेर अगाडि जाँदै गरौँ। अनि हाम्रो जोन कुन कुन ग्याप फिल हुन बाँकी छ अनि हामीलाई त्यही अनुसार हामी ट्रेडिङ गर्नुपर्छ। अब म जोन मार्क गर्छु पहिला है। यो जोन एउटै राखिदिउँ। लगभग लगभग सेम एरियामा छ हामीलाई। अब म आउँछु क्यान्डल चार्टमा। अब के भयो, हाम्रो यो जोन थियो, यो जोनमा मार्केटले लिक्विडिटी स्विप गरिसक्यो। मार्केटको टार्गेट हुनुपर्छ कहाँ, मिनिमम 50% हामीले टार्गेट बनाएर राखौँ। अब 50%को जोन कहाँ बन्छ त? त्यहाँबाट हाम्रो इन्ट्रेस्ट हुन्छ बाईको। हाम्रो गोल्डेन जोन भन्छ 50 to 60%लाई, त्यो जोनलाई मार्क गरौँ। 50 प्लस 61 यो जोन हामी मार्क गरेर राख्छौँ। हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट यो भयो। आरएसआई जब हाम्रो मार्केट यो ग्याप यहाँनिर बाँकी छ, यो ग्यापलाई पनि मार्क गरौँ र हामी अर्डर ब्लक मार्क गरेपछि अर्डर यो बन्छ अर्डर ब्लक। यो एरिया मार्क गरौँ हैन। हाम्रो एउटा कुरा जस्तै अर्डर ब्लकभन्दा माथि मिनिमम 3 क्यान्डल हुनुपर्छ मैले जानेअनुसार, मैले बुझेअनुसार हैन। तर यहाँ यसलाई पनि अर्डर ब्लकै भनौँ। अब एउटा ग्रिन क्यान्डल बन्यो, रेड बन्यो, लास्ट रेड क्यान्डल भन्दा पछाडि ग्रिनै भनेको छ, एउटै क्यान्डल बन्यो तपाईँको यहाँ माथिसम्म एउटै क्यान्डल बन्यो हैन। मार्केटको मोमेन्टम चेन्ज भइसकेको छ, अप ट्रेन्ड भइसकेको छ, मार्केट अपसाइड भइरहेछ हैन। अब मार्केट जब यो एरियामा हामीले स्पेसल एउटा ग्रिन क्यान्डल मिनिमम 5 मिनटमा 15 मिनटमा एउटा ग्रिन क्यान्डल बन्यो भने त्यो ग्रिन क्यान्डलको मुनि हामी स्टप लस राखेर हामीले यो एरियासम्म हाम्रो टिपी हुनुपर्छ हैन। अब मेरो हिसाबमा है जुन मार्केटलाई मैले मार्क गर्दैछु, मार्केटको मोमेन्टम भनेको यहाँ आउँछ, यहाँबाट मार्केटले यो दिन सक्छ, यसलाई ब्रेकआउट दियोस् हैन, यहाँसम्म मार्केटको छ, त्योबाट मार्केटले यो टेस्ट गरोस् अनि अब फेरि अर्को लाइन पर्ने भयो। हो, यो हिसाबले मार्केटलाई मैले हेरेको छु है। मेरो चाहिँ यो तरिकाले जान सक्छ भन्ने सोच छ, प्लान छ। अब मार्केटले जब यहाँ टेस्ट गर्छ, यहीबाट मार्केट यहीँ आउन सक्छ क्या। जस्तै मार्केटले टेस्ट गर्यो, तपाईँको के गर्छ, यहाँबाट फेरि बाई बनाएर मार्केट यो टेस्ट गर्छ, यो टेस्ट गर्छ नै गर्छ। यो तपाईँको यो ग्याप कहिले पनि खाली राख्दैन मार्केटले। मेनली हाम्रो पोइन्ट अफ स्टे भनेको 50% भयो, यो जुन एउटा ब्रेक जोन पनि भयो। अब हामी पहिलाको पहिला हेरौँ होइन। अब म पहिला तपाईँहरूलाई यो जुन मेरो मार्क भएको जोन यो भयो, यसरी मार्क गर्नु। लाइन चार्टमा तपाईँले मार्क गर्नु भने एकदम क्लियर हुन्छ। मेरो जोनहरू मार्क भइसक्यो। अब त्यो जोन भनेको जति मार्क गरेको छु त्यो जोन भनेको मेरो पोइन्ट अफ इन्ट्रेस्ट जोन हुन्छ होइन। ए यो उसको जिबिपी युएसडीको मैले मार्क गरिसकेँ होइन। अब म आएँ गोल्डको चार्टमा होइन। गोल्डमा मैले केही मार्क गरेको थिएँ, अब यो म देखाउँछु तपाईँहरूलाई। अब यसमा यो जोन भनेको एकदम हाई लिक्विडिटी भएको जोन हो। यहाँ मान्छेले सेल, यहाँ एकदम धेरै सेलर ह्याप्पी भएको ठाउँ हो। यसले यहाँबाट सेल पनि आयो, त्यसै मार्केट यहाँ आयो टेस्ट गरेर। अब म आउँछु तपाईँलाई 15 मिनटमा है। 15 मिनटमा यहाँनिर टु क्यान्डल रिट्रेसमेन्ट बनाएको थियो, मैले यो एरिया मार्क गरेँ।
मैले यहाँबाट बाई गरेको थिएँ, बाई गरेर छोडिदिएको थिएँ। मेरो स्टप लस यसको मुनि थियो र मैले आज 891 USD book गरेको थिएँ यसमा। अब भनेको हाम्रो फर्स्ट जोन यो, यसमा मेरो लाइन थियो कि मैले लाइन लगाउनुको कारण के थियो भने यहाँ तपाईँको लिक्विडिटी ग्र्याब गर्न मार्केट लिक्विडिटी ग्र्याब गर्छ नै गर्छ भन्ने थियो। अनि त्यस पछाडिको जोन भनेको यो जोन, म लाइन चार्टमा पहिला जोन मार्क गर्छु। यो हाम्रो एउटा जोन यो बनिरहेको छ, एउटा जोन यहाँ छ। यस्तो जोन मार्क गरेर जोनबाट प्ले गर्नु। इनकेस तपाईँहरूलाई रिभर्सल एउटा क्यान्डल दिन्छ भने त्यो जोनबाट तपाईँ मार्केटलाई प्ले गर्नु होइन। अर्को जोन छ यहाँनिर, चार्टलाई सानो बनाऊ, अलिक मिनिमाइज गरौँ। यहाँ छ अर्को जोन। यही जोनबाट रिभर्सल क्यान्डल हेरेर प्ले गर्ने हो मार्केटमा। अर्को छ टप जोन। ठुलो टाइम फ्रेममा मार्क गर्नु भने एउटै ऊ देखिन सक्छ, तपाईँको बिचका जोनहरू नहुन सक्छ होइन। अब म इनकेस क्यान्डलले यो एरिया तोड्यो भने यसको रिटेस्टमा यहाँसम्मलाई सेल, यो एरियासम्म यो जुन अर्को जोन बनिरहेछ यो म हटाइदिन्छु। यो मैले प्ले भइसकेको जोन छ। गर्छ। यहाँ तपाईँको लगभग लगभग डब्लु प्याटर्न बनाएको छ होइन। अब मेरो मार्किङ जोन भनेको यो जोन भयो, यो जोनलाई मार्क गर्छु। अब मेरो पोइन्ट अफ इन्ट्रेस्ट भनेको यो एरिया भयो। जब मार्केट यहाँ आउँछ, म कुनै रिभर्सल क्यान्डल आउँछ भने म यहाँबाट बाई गर्छु नै गर्छु। मेरो यहाँबाट बाई हुन्छ कसरी, लङ पोजिसन बन्छ मेरो। यो लाइनबाट मेरो इन्ट्री हुन्छ। अब मेरो बाई जोन भनेको यो एरिया बन्यो। मेरो स्टप लस यसको ठ्याक्कै मुनिको स्टप लस हुन्छ, मेरो टिपी हुन्छ यो एरिया। अब मेरो मार्केटमा मैले हेर्ने पोजिसन यो हो। स्टप लस पनि सानो बन्यो, योभन्दा मुनि नै छ स्टप लस, थोरै मुनि राखिदिएँ मैले। मार्केटको स्ट्रक्चरलाई प्ले गर्ने हो। अब स्ट्रक्चर यहाँ बनिरहेको छ, म आउँछु क्यान्डलमा है, क्यान्डल चार्टमा। यसरी हामीले जुन एरिया मार्क गरिरहेछौँ, अब यो मार्क गरेको एरियामा हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भयो। अब अर्को हिसाबले जस्तै टेक्निकल एनालाइसिस गर्दा तपाईँले आफ्नो आफ्नो तरिकाले टेक्निकल एनालाइसिस गर्न सकिन्छ होइन। अब मेरो भनेको टेक्निकल एनालाइसिस म पनि अलिकति आफ्नै तरिकाले गर्छु। जुन बनिरहेको थियो ट्रेन्ड लाइन, यो पनि ट्रेन्ड लाइन पनि ब्रेक भयो। त्यसलाई भन्दा हामी ट्रेन्ड लाइन ल्याउँ यहाँबाट। ठिक छ, त्यहीँ गर्छु। यसै गरेर तपाईँहरूले पनि मार्क गर्नुहोला, मार्केटलाई मार्किङ गरेर प्ले गर्नु होइन। अब म आउँछु आरएसआई डाइभर्जनमा है।
अब मेरो पोइन्ट अफ इन्ट्रेस्ट मैले यहाँ मार्क गरेर बसिरहेको छु। म जतिखेर मार्केट यहाँ आउँछ, म यहाँनिर प्ले गर्छु नै मार्केटलाई। यहाँ टु क्यान्डल रिट्रेसमेन्ट पनि बनाएको छ 1 आवरमा होइन। अब डबल बटम पनि छ यहाँ। मार्केट लिक्विडिटी भनेको जहाँ लिक्विडिटी डबल बटमको मुनि लिक्विडिटी हुन्छ, अनि तपाईँको डबल टपको माथि लिक्विडिटी हुन्छ। यो लिक्विडिटी ग्राफ, लिक्विडिटी बारेमा म अर्को दिन नेक्स्ट भिडियो बनाउँछु पक्कै पनि। आज म आरएसआई डाइभर्जनमा आएँ। मार्केटमा के थियो भने मार्केटमा यो बेरिस क्यान्डल भनेको यो बेरिस क्यान्डलमा डाइभर्जन दिएको थियो, आरएसआई डाइभर्जन थियो है। हल्का ठुलो बनाउँछु चार्टलाई, अहिले हटाइदिन्छु। ओके, अब बेरिस डाइभर्जन यहाँनिर देखाएको थियो। यो क्यान्डलमा बेरिस डाइभर्जन थियो, यो क्यान्डलमा बेरिस डाइभर्जन देखायो, तर मार्केटले नेक्स्ट क्यान्डल के हुनुपर्छ, जुन बेरिस क्यान्डल बन्दै हुन्छ नेक्स्ट क्यान्डल, त्यो क्यान्डलले यसलाई ब्रेक गरे हुनुपर्छ है, इन्गल्फ गरेको हुनुपर्छ। यसले इन्गल्फ दिएन। अनि नेक्स्ट बेरिस डाइभर्जन कहाँ बन्यो, यसलाई पनि हटाइदिन्छु म। नेक्स्ट बेरिस डाइभर्जन कसलाई बन्यो, यो ग्रिन क्यान्डलमा बन्यो। यो ग्रिन क्यान्डल पछाडि के गर्यो, नेक्स्ट क्यान्डलले बेरिस इन्गल्फ गरिदियो। अब यसलाई म ठुलो बनाएँ हल्का, ल ओके। हाम्रो फर्स्ट बेरिस डाइभर्जन बनाएको थियो यो क्यान्डलमा है, यो क्यान्डल बनाएको थियो। म मार्क गरेर राखिदिन्छु, सायद देखिएको छैन होला। ओके, यो क्यान्डलमा बनाएको थियो, तर यो क्यान्डलमा के भयो, नेक्स्ट क्यान्डलले इन्गल्फ गर्न सकेन, त्यो विक भयो। नेक्स्ट के बन्यो, यो ग्रिन क्यान्डलमा फेरि बेरिस डाइभर्जन देखायो, तर नेक्स्ट क्यान्डल के गरिदियो, इन्गल्फ गरिदियो। भनेपछि अब हाम्रो प्ले कसरी हुन्छ, यहाँ हामी प्ले गर्छौँ। अब जुन बेरिस इन्गल्फ भयो भने इन्गल्फलाई प्ले गर्ने तरिका, हाम्रो जुन यसको लो हुन्छ, लो भागबाट हाम्रो इन्ट्री हुन्छ। ओके, हाम्रो लो भागबाट इन्ट्री भयो। फर्स्ट सपोर्ट हाम्रो कहाँ बन्छ, फर्स्ट सपोर्टसम्म हाम्रो टिपी बन्छ। फर्स्ट सपोर्ट कहाँ छ यसको, यो एरिया फर्स्ट सपोर्ट छ हो। हाम्रो स्टप लस कहाँ बन्छ, स्टप लस यही क्यान्डलको जस्ट माथि बन्छ है। यही एरियासम्म हामीले बेरिस इन्गल्फ जस्तै आरएसआई डाइभर्जनलाई प्ले गर्ने तरिका यो हो। अनि म अगाडि पछाडि पनि जान्छु, अलि पछाडिसम्म म आउँछु अगाडि लास्टमा। यहाँनिर बुलिस डाइभर्जन देखायो हो, यो रातो क्यान्डलमा बुलिस डाइभर्जन देखायो, इन्गल्फ गर्यो, मजाले इन्गल्फ गरेको छ। यसको माथि हामी के गरौँ, यसको माथिबाट हामी प्ले गर्छौँ यसलाई, लङ छ। यो रातो क्यान्डलको माथि जस्ट माथिबाट हामी प्ले गऱ्यौँ। जति पनि एउटा यसमा मेन कुरा के छ भने फर्स्ट टिपी के बन्छ, यही माथि बराबर बन्छ। ठ्याक्क फर्स्ट टिपी यहीँ आयो, थोरै माथि छ, यहीसम्म हाम्रो फर्स्ट टिपी बन्यो हो। यो पनि प्ले भयो।
अब योभन्दा पछाडि जाउँ, अगाडि जाउँ। यहाँ बेरिस इन्गल्फ यहाँनिर बनायो, कुन क्यान्डलले? यो क्यान्डलमा बेरिस इन्गल्फ बन्यो। डाइभर्जन यही क्यान्डलमा दिएको थियो र यो क्यान्डललाई बेरिस इन्गल्फ पनि गर्यो। हाम्रो फर्स्ट टिपी यो सपोर्टसम्म बनेकै छ हो। अब यसलाई पनि म तपाईँहरूलाई मार्क गरेर देखाउनु पर्छ भने भिडियो लामो नबनाऊ भन्ने हिसाबले म अलिकति गइरहेको छु है। यहाँनिर ठ्याक्कै यसको बनिरहेछ। यो बेरिस इन्गल्फ जुन क्यान्डलमा आरएसआई डाइभर्जन देखा हुन्छ त्यो क्यान्डल पछाडिको नेक्स्ट क्यान्डलले इन्गल्फ गरेको हुनुपर्छ। बेरिसमा छ भने बेरिस डाउन ट्रेन्डको लागि बेरिस इन्गल्फ र अप ट्रेन्डको लागि बुलिस इन्गल्फ बनेको हुनुपर्छ है। आरएसआई डाइभर्जनको अरू धेरै कुराहरू पनि छ। फर्स्ट टिपी कहाँ छ? यसको यही एरिया भनौँ, सपोर्ट बिकम रेसिस्टेन्स भनेको। ल हाम्रो यो स्टप प्लस ठ्याक्कै यही क्यान्डलको जस्ट माथि, थोरै माथि मिनिमम वान पिप्स छोडेर गरिदिनु। त्यसै गरेर गर्दै जानु है। अब मैले जति पनि मार्क गरेँ तपाईँको यहाँ छ त, यहाँ पनि बुलिस इन्गल्फ छ होइन, तर नेक्स्ट क्यान्डलले के गर्यो? नेक्स्ट क्यान्डलले यो क्यान्डलमा बनाएको थियो रातो क्यान्डलमा, तर यसलाई इन्गल्फ दिएन। यहाँ गर्यो, यो पनि रातो क्यान्डलमा बनाएको थियो, यो क्यान्डललाई पनि नेक्स्ट क्यान्डलले इन्गल्फ दिएन। अनि फेरि यहाँ बन्यो, अनि अर्को बन्यो यो क्यान्डलको माथि, यो क्यान्डलमा टु क्यान्डलले इन्गल्फ गरेपछि तपाईँको मार्केट माथि गयो। मार्केट फर्स्ट टिपी हाम्रो बन्छ यही हिसाबले। धेरै पटक इन्गल्फ बन्न सकेन, लास्ट क्यान्डलमा इन्गल्फ बनायो टु क्यान्डल, त्यसलाई ब्रेकआउट क्यान्डल ग्रिन क्यान्डलले ब्रेकआउट दिइसकेपछि यो क्यान्डलमा बनाएको छ। हामी यही क्यान्डलबाट जाउँ। फर्स्ट टिपी हाम्रो अरे यो ऊ भएको छ क्या, ह्याङ भएको छ। अनि यो क्यान्डलमा बनेपछि फर्स्ट टिपी त हाम्रो यही एरिया बन्छ, त्योभन्दा माथिको यो एरिया छ, यो एरियासम्मलाई लिउँ। ओके, हाम्रो स्टप लस त्यही बेरिस क्यान्डलको थोरै एक पिप्स माथि तल राखिदिउँ, हाम्रो यो पनि सक्सेस भयो होइन। यसै गरेर बुलिस इन्गल्फ भयो, बेरिस इन्गल्फ भयो। अब म आउँछु, यो जति पनि मार्क गरेको छ यो चाहिँ पर्फेक्ट बुझ्नुभयो होला। इन्गल्फ नहुँदासम्म हामी उसमा जाँदैनौँ, बाई या सेल गर्दैनौँ। अब म जान्छु, यो पनि बेस अहिले फ्याँकिहाल्यो होइन। ओके, यसै गरेर मार्केटमा यो डाइभर्जन आरएसआई डाइभर्जनलाई यसरी प्ले गर्न सकिन्छ होइन। नेक्स्ट म खासै त्यति भिडियो बनाउन आउँदैन, म अलि भिडियो बनाउन अलि अल्छी अल्छी गर्ने मान्छे हुँ, तर मलाई धेरैले सोधिसकेपछि तपाईँहरूलाई केही बुझ्ने हिसाबले मैले यो भिडियोहरू बनाइदिएको र मैले बेसिक कुराहरू जस्तै फोरेक्स भनेको फोरेक्सबाट भएको कुराहरू मैले तपाईँहरूलाई भनिसके पनि होइन। अब लास्ट जुन एउटा लास्ट मैले भन्नुपर्ने बाँकी यहाँ आएको थियो होइन। जस्तै यहाँनिर मार्केटले के बनाएको थियो, बुलिस इन यो स्पेसल मैले यो भन्नु कारण यसलाई रेगुलर डाइभर्जन भन्छ। यो मार्केटमा किन जान सकेन भने मार्केटले हामीले जुन पनि बेरिस बेरिस अथवा आरएसआई डाइभर्जन हेर्दाखेरि जुन मार्केटको 70 to 30 भित्रमा डाइभर्जन भन्छ नि, त्यो चाहिँ एकदम पर्फेक्ट प्ले हुन्छ। यहाँ पनि बनेको थियो, तर के भयो, यो रातो क्यान्डलमा बनाएको थियो, नेक्स्ट क्यान्डलले इन्गल्फ गरेन। यहाँ पनि बनाएको थियो यो रातो क्यान्डलमा, यसले पनि इन्गल्फ गर्न सकेन। त्यो कारणले मार्केटमा हामीले बाई हेरेनौँ। जब मार्केटमा जहाँ डाइभर्जन बनेको हुन्छ त्यो क्यान्डलभन्दा माथि इन्गल्फ हुँदैन, नेक्स्ट क्यान्डलले इन्गल्फ गर्दैन, हामी त्यसमा जाँदैनौँ, बाईमा त्यसको एक्सनमा जाँदैनौँ।
यति भन्दै साथीहरूलाई अब भिडियो पनि अलि लामो लामो बन्दै जान्छ, त्यही कारणले यही भिडियोमा जस्तो छ त्यस्तै, जस्तो बनाए त्यस्तै तरिकाले हालिदिन्छु होइन। फेरि पनि कुरा गर्दै गरौँला। Thank you, bye bye. Next video म लिक्विडिटी र तपाईँको मैले फेयर भ्यालु ग्याप प्लस आरएसआईको एउटै भिडियो बनाउँछु नेक्स्ट विक। अहिलेलाई यति नै बनाउँछु। Thank you so much. आज सानो काम पनि छ, म अहिले बिजी छु है त। सी you again. सबैलाई नमस्ते, धेरै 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 धन्यवाद पनि। लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। तपाईँलाई राम्रो लाग्यो भने म अरू भिडियोहरू बनाउँदै आउँछु र पछि पछि हामी साथमा सँगसँगै ट्रेडिङ पनि गरौँला, लाइभ ट्रेडिङ गरौँला। मेरो फलोवर यो सब्सक्राइब नपुगेको कारणले मैले लाइभ ट्रेडिङ गर्न पाएको छैन। झन्डै झन्डै 30 मिनटको भिडियो भएछ है।